धरणी गर्भसम्भूतं विद्युत्कान्ति समाप्रभं कुमार शक्तिहस्तं तं मङ्गलं प्रणमाम्यहम्। सम्पूर्ण कार्यका विघ्नहर्ता मङ्गलकर्ता नै गुरु गणेश हुनुहुन्छ। गुरु गणेशमा शत नमन गर्दै ज्योतिष संचार टिभी अन्तर्गत दैनिक राशिफलको पर्खाइमा बस्नुभएका तमाम आदरणीय दर्शक महानुभावमा हार्दिक स्वागत तथा न्यानो अभिवादन गर्न चाहन्छु। दर्शक महानुभाव, सदा चाहिँ आज पनि दैनिक राशिफल लिएर यहाँहरूकै घर आँगन चोटाकोठा अनि यहाँहरूकै मोबाइल सेटमा सामाजिक सञ्जाल मार्फत उपस्थित भइसकेको छु। आउनुहोस्, कार्यक्रम शुभारम्भ गरौँ आजको पञ्चाङ्गबाट। आज 2082 साल आश्विन 28 गते मङ्गलबार, तदनुसार 14 अक्टोबर 2025 अष्टमी तिथि 25 घडी 9 पला उपरान्त नवमी तिथि प्रारम्भ हुनेछ। पुनर्वसु नक्षत्र 28 घडी 43 बेला उपरान्त तीक्ष्ण नक्षत्र प्रारम्भ हुनेछ। शिवयोग तैतिलकरण आज बिहान सूर्योदय 6 बजेर 4 मिनटमा भयो भने सूर्यास्त साँझ 5 बजेर 34 मिनटमा हुनेछ। आज मङ्गलबार, चन्द्रमा मिथुन राशिमा। दर्शक महानुभाव, यो त भयो आजको पञ्चाङ्ग। अब लागौँ आजको दिन यहाँहरूको के कसरी अगाडि बढ्दैछ सम्पूर्ण जानकारी आजको राशिफलबाट। मेष राशि, भोलिको प्रभाव बढेर जानेछ। अध्ययन अध्यापनमा सफलता प्राप्त हुने देखिन्छ। मान सम्मानमा वृद्धि भएर जानेछ। आफन्तको सहयोगले लामो समयदेखि रोकिएका कामहरू पुनः सञ्चालनमा आउने योग छ। वृष राशि, अनावश्यक रूपमा वाद विवादको सामना गर्नुपर्ने देखिन्छ। दाम्पत्य जीवनमा कलह बढेर जानेछ। लेखन शैलीमा कमी आउनुका साथसाथै अर्काले गरेका गल्तीमा पनि आफूले सजाय भोग्नु पर्दा मानसिक तनाव बढेर नजाला भन्न सकिँदैन। मिथुन राशि, अध्ययन अध्यापनमा सफलता पाइने योग छ। पारिवारिक सरसहयोगले हराएको धन भेट्टाउन सक्ने सम्भावना प्रबल मात्रामा बढेर गएको छ। कुरा काट्नेहरू प्रशंसा गर्न थाल्नेछन्। धार्मिक कार्यमा सहभागी हुने अवसर जुट्नाले मनमा खुसी छाउनेछ। कर्कट राशि, सामाजिक कार्यमा वाद विवादको सामना गर्नुपर्ने योग छ। आर्थिक समस्याले सताउने देखिन्छ। रिसको मात्रा बढेर जानाले आफन्त पनि टाढा हुने योग छ। शारीरिक समस्याले सताउनेछ। आजको दिनमा स्वास्थ्यमा समेत उतार चढाव आउँदा मनमा चिन्ता बढ्नेछ। सिंह राशि, अधुरा कामहरू पुर्याउनका साथसाथै नयाँ काम पाइने योग छ। लेखन शैलीमा तीव्रता आउने देखिन्छ। दाजुभाइको सरसहयोगले रोकिएका कामहरू पुनः सञ्चालनमा आउनेछन्। धनमा जोडिन सक्ने सम्भावना बढेर गएको छ। कन्या राशि, आयमा कमी, विद्यामा बाधा आउनाले मनमा चिन्ता बढेर जानेछ। साथीभाइबाट आलोचित हुनुपर्ने देखिन्छ। स्वास्थ्य सम्बन्धी समस्याले नसताउला भन्न सकिँदैन। कृषि क्षेत्रमा त्रास आउनाले मनमा चिन्ता बढेर जाने योग छ। तुला राशि, आर्थिक क्षेत्रमा ह्रास आउने देखिन्छ। पारिवारिक कलह बढेर जानेछ। विश्वास गरेका साथीभाइबाट धोका पाइनुले मनमा चिन्ता बढ्ने योग छ। प्रेमी प्रेमिकाबीच मनमुटावको सिर्जना नहोला भन्न सकिँदैन। आजको दिनमा जागिरमा अपजसको सामना गर्नुपर्नेछ।
वृश्चिक राशि, पराक्रम बढेर जानेछ। शत्रु पक्षबाट तपाईकै जित हुने देखिन्छ। साथीभाइबाट प्राप्त सरसहयोगले फसेको धन उठ्न सक्ने सम्भावना प्रबल मात्रामा बढेर गएको छ। आजको दिनमा शैक्षिक क्षेत्रमा प्राप्त सुधारले सबैको विश्वास जित्न सकिनेछ। धनुराशि, जग्गा जमिन सम्बन्धी कामबाट राम्रै आम्दानी गर्न सकिने योग छ। परिश्रमबाट कार्यमा सफलता प्राप्त हुनेछ। व्यापार व्यवसायमा वृद्धि हुनेछ। आजको दिनमा पारिवारिक सरसहयोगले धार्मिक कार्यमा समेत सहभागी जनाइनाले मनमा उत्साह उमङ्ग बढेर नजाला भन्न सकिँदैन। मकर राशि, गरिरहेको काममा बाधा आउने देखिन्छ। आजको दिनमा आर्थिक लेनदेनमा केही गाह्रो पर्ने योग छ। स्थानान्तरणको योग रहेको छ। आजको दिन दाम्पत्य जीवनमा कलह बढेर जानाले मनमा चिन्ता बढेर जाने देखिन्छ। कुम्भ राशि, अनावश्यक वाद विवादको सामना गर्नुपर्ने देखिन्छ। लेखन शैलीमा कमी आउनेछ। मान सम्मानमा आघात पुग्नेछ। झुट्टा आरोपको सामना गर्नुपर्दा मनमा चिन्ता बढ्ने देखिन्छ। अन्तमा मीन राशि, व्यापार व्यवसायमा राम्रै अगाडि बढ्न सकिने योग छ। स्थायी सम्पत्तिमा वृद्धि भएर जानेछ। धार्मिक कार्यमा सहभागी भइनाले सबैको प्यारो बनिनेछ। काममा भएको लगनशीलताले ठुला व्यक्तिको समेत प्रशंसनीय भइनेछ। हस्त दर्शक महानुभाव, यो भयो तपाईहरूको आजको राशिफल। राशिफलले भन्दा पनि आफ्नो कर्मले तपाईलाई अगाडि बढाउन अभिप्रेरित गर्नेछ। राशि एउटा मार्ग निर्देशक मात्रै हो। हस्त यिनै जानकारीका साथसाथै हेरेर र सुनेर साथ दिनुभयो सम्पूर्णलाई धेरै धेरै धन्यवाद ज्ञापन गर्दै म ज्योतिष पण्डित प्रमोद भट्टराई पनि आजको यो कार्यक्रमबाट बिदा हुन चाहन्छु। हाम्रो च्यानललाई लाइक, कमेन्ट र सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै बिदा हुन्छु। हस्त नमस्कार, शुभ प्रभात।